भेना नै पर्ने रहेछ, मौली दिदी को बुढा रहेछ। पहिला त तुम्बापोसँग गएको रहेछ, त्यो पनि थाहा भयो पछि मात्रै थाहा भयो। अनि
कस्तो हुनुहुन्थ्यो यसो थोरै बताइदिनुहोस् न दारासिङको बारेमा।
दारासिङको जुन बारेमा आफू माथि जबर गर्नेले चाहिँ उसले नै नछोड्ने, मान्छे बलियो पनि, अनि त्योभन्दा बलियो त किङकङ हो नि।
नछोड्नु, बलियो पनि, ए किङकङ पनि हुनुहुन्थ्यो,
त्यो त उता 10जनाले खाँबा एकपट्टि बोक्ने, यता फेदपट्टि एक्लै एक्लै बोक्ने।
एक्लै बोक्ने किङकङले।
अब त्यस्तो त्यस्तो थियो। अब आराथुन राई मेरै साथी, चेप्लेटी मेरै साथी। अब आराथुन ध्रुक्क उचालेर चाहिँ
आरा धरान चाहिँ जुरुक्क उचालेकोले आराथुन नाम रह्यो।
आराथुन राखियो।
ए
अब यिनीहरू पनि तपाईँको चाहिँ कान्छा बुढा शेरबहादुर तेङ्गु लक्ष्मी यिनीहरूले गर्दा त्यहाँ एउटा मगर त तपाईँको त्यहाँनिर जुलुसमै मऱ्यो केर्खामा होइन, राईले मार्यो। त्यो त एउटा के भन्दाखेरि युद्धै भनौँ न,
युद्धै भएको थियो।
किन बौद्धल निर्दलको युद्धै भनौँ न त्यो त होइन।
ए
त्यो एउटा मोरल।
तर
पञ्चायती व्यवस्था अन्त्यको लागि आन्दोलन हुँदै गर्दाको अवस्था होइन?
त्यो युद्धै हो। तर अन्तिममा त्यस्तो भएपछि मैले केर्खा घर पनि बेचेँ, दमको दुईवटा घर बेचेँ। मैले जिउ नै राख्छु भन्दा पनि छोराहरू माने। पछि सोचेँ मैले त्यो छोराहरू कटा काट्छु। अब यहाँ चाहिँ नि बिघाको 10 लाख पुग्ला अरे, उहाँको एक फुलको करोड पुग्ला अरे, काटकाट त त्यसै हुने भयो। अनि त्यो घर पनि बेचेर तपाईँको छोराले 75,000 हजार हजार तिनवटा आमैले अनि मलाई तपाईँले पञ्चले खोजीमा हाल्यो। किनभने पहिला सोच्नुपर्छ, पछि आइलाग्ने कुरोलाई, अनि मात्रै मान्छेले एउटा के चिज त्यसको उपलब्धहरू हामीले हासिल गर्नु पाइन्छ भन्ने मेरो सोचाइ चिजहरू अहिले पनि छ। अहिले पनि युवाहरू भयो, ए त सुतिस् तेरो जीवन त एक्सर्साइज गरे तेरो जिउलाई स्मार्ट हुन्छ भनेर हार गर्छ भन्छु। यहाँ बाटोमा बिहान हिँड्छ, त्यो यो उकालो छैन ओह्रालो छैन, त्यो भुँडी के लौका हिँडाएको अलिक कुरा भन्छु, हाँस्छन्
अलिक सल्लाह सुझाव पनि दिने गर्नुहुन्छ।
हाँस्छन्।
ए अनि तपाईँले अघि भन्नुभयो कि दारासिङ चाहिँ निकै बलियो पनि हुनुहुन्थ्यो, किङकङ हुनुहुन्थ्यो, र दारासिङको चाहिँ हामीले मिडियामा सुन्न पाएका थियौँ कि उहाँले चाहिँ कोही विरोधीद्वारा चाहिँ काट्यो मार्यो भन्ने खालको हामीले सुन्यौँ।
यस्तो छ होइन।
किन त्यस्तो भयो? के गल्ती गर्नुभएको थियो उहाँले?
यो जति चिज उसले घटना भयो नि, त्यो चिजमा तपाईँको अचम्मको कुराहरू छ।
अघि तपाईँले अलिकति राजनीति पनि मिसिएको के भन्नुभएको थियो होइन त्यसमा?
पहिला नम्बर होइन, राजनीति मिसिएको छ यसमा। त्यतिखेर तपाईँको चाहिँ के अरे एमाले र नेपाली कङ्ग्रेस त देख्नै नहुने थियो नि त पञ्चायती व्यवस्थामा, वान्टेडै थियो नि त। काम नगरे पनि बिगाऱ्यो है भन्नेमा अब भयो होइन। अब योसम्म थियो। अनि त्यही कारणले ऊ चाहिँ त्यो पनि भइदियो। अनि तारा योङले चाहिँ के अरे हालिदियो। अब हालेपछि तुम्बाको यी मान्छे जेलबाट निक्लेर मऱ्यो। किनभने अब त्यो जेलको जुन जुन चिजहरू छ मलाई करिबन करिबन अलिकति मलाई ज्ञान छ। जब जेलबाट निस्किँदा गाई खुवाउँछ, त्यसमा तपाईँको चाहिँ पहिला लान
ए
3 महिना, 6 महिना, 9 महिना।
के भने केही समयपछि डेथ हुने,
अनि यो थाहा अब त्यो
खानै पर्ने त्यो चाहिँ उनीहरूले देख्ने गरी खानै पर्यो, न त चाहिँ नछोड्ने।
खानै पर्छ, खानै पर्छ
के थियो त्यस्तो व्यवस्था?
भएपछि डेट अफ हुन्छ त्यसमा। त्यो डेट हुन्छ 3, 6, 9 म्याद काट्छ।
ए
35 दिनमा त 100 मात्रै हो नि त होइन। 135 दिन कटाएपछि त यता केही पनि भएन नि त होइन। अनि उसको कालका त्यसले मऱ्यो भन्ने
ए त्यसरी भने धेरै ठुलो राजनीति पो हुँदो रहेछ होइन?
धेरै चिजमा राजनीतिकै छ। हेर्नुहोस्, अब मलाई मार्नलाई कति कोसिस गर्यो, तर अन्तिममा पोइन्टहरू हेर्दै जाँदा जाँदा अब खानदानको लिङ्कले गर्दाखेरि अहिलेसम्म कोही पनि चलायो भने त मेरो हाम्रो अब ठाउँ ठाउँमा लेफ्टिनेन्ट कर्नेलसम्म छ, पाइलट छ, साइन्टिस्ट छ, हामीसँग पावरफुल छ।
तपाईँ एउटा पावरफुल व्यक्ति।
यो म यहाँ बसिरहेको छु, मेरो सन्तान त पावरफुल छ नि त। अब यसो भयो अरे है, के गरौँ त भनेपछि केही केही चिज त हुन्छ नि।
ए
यसले गर्दाखेरि हर चिजको लाइन हुन्छ, त्यो लाइनमा चल्दा मात्रै अनि युवाहरू सम्झाउँछु। अब अहिलेको मेरो 80 वर्षको जुन लाइनमा छु, त्यो दुःख लाग्दो पनि छ। कसरी भन्दाखेरि के के खालि देखेर मर्नुपर्ने भन्दाखेरि अब मुखले भनेर भएन, खुट्टा तन्काउँदा साथ जाँदैन, अब गरी खाउँ भन्दाखेरि सकिँदैन। अब भन्दाखेरि पहिलाको उखान, अब उखान त होइन, अहिले त घरभित्र पो पस्याउने। कसरी भन्दा अहिलेको बुहारीले चाहिँ त्यो गोबर छुनेवाला छैन, झाडु लाउनेवाला छैन, अनि यत्रो सोटे ल्याएर पसिना टिउनु लाउँछ, अनि कहाँबाट चाहिँ भयो त, घरैमा आइपुग्यो। अनि यो पनि देख्नु पर्यो भन्छु। अनि यसले गर्दाखेरि एउटै कुन दिन कुन बार यो नेपाल हाम्रो देश चाहिँ कन्याकुमारीलाई कुन अखेट्ने हो यो थाहै छैन,
भनेपछि धरापमा छ हाम्रो देश चाहिँ तपाईँको बुझाइमा होइन?
धरापमा छ। किनभने एक नम्बर धारा भनेको एमालेबाट र माओवादीबाट हुन्छ पहिला नम्बर।
पहिलो नम्बर।
कङ्ग्रेस त चोरै चोर भनौँ न, अगाडिको चोर हो नि त कङ्ग्रेस त। तर अब यसले गर्दाखेरि अब दुई ठाउँ अहिले चल्दैछ गृहयुद्ध गरौँ भन्दा। अब यहाँ गृहयुद्ध यहाँ नेपालमा भयो त समथिङ 1 लाख हामी मर्छौँ, 1 लाख मर्छ, 1 लाख चाहिँ जनजाति मात्रै मर्छ।
धेरै नै मर्छौँ कम्तीमा पनि।
त उसकै विजय हुन्छ, फेरि उसकै विजय हुन्छ नि। अघि एउटा भने नि, हामीले भोट हतियारै ननिकाले पनि हामी भोट दिन्छौँ, त्यो महत्त्व छैन, त्यो छैन। तपाईँले एउटा बिल्डिङ र तपाईँको कार अनि एको उमेरमा तपाईँ उतापट्टि फर्किसक्छ,
चेतना आएको छैन होइन मान्छे।
चेतना आएको छैन।
अब कहिले आउँछ कि आउँदैन के कस्तो लाग्छ तपाईँको व्यक्तिगत धारणा?
यो चिज होइन नि, यो युवाहरू एक दुईवटा चाहिँ निस्किँदैछ।
अहिलेको युवाहरू देख्दाखेरि गाउँ समाज हेर्दा कस्तो लाग्छ तपाईँलाई?
अब एक दुईवटाले यहाँ हुनेवाला छैन, त्यसले कोट्याउँदै सम्झाउँदैछ, त्यो पनि बुढो भइहाल्छ होइन चाहिँ, त्यो बुढो भइहाल्छ। अब त्यसको चाहिँ हामी चाहिँ के गरौँ भन्दाखेरि सबले सोच्ने कुरा छ यो। हामी छेत्री बाहुन राई लिम्बू नभन्ने होइन, एउटा पहिला पनि छेत्री बाहुनमा लिम्बूले राखेको त हो। अब अहिले चाहिँ के अरे जुन पञ्चायती व्यवस्था जुन नापी लगाएर भूमि सुधार लगाएर अहिले चाहिँ जम्मै खसा लगेको त हो,
पहिले भनेको यहाँ हाम्रो लिम्बूहरूकै कि पछि
लिम्बूहरूकै हो नि, हाम्रै हो नि। अब यो सिम्बल भुँडेसम्म हाम्रो हो नि त होइन। अब जति पनि छेत्री बाहुन छ अहिले पनि पवा सातमा तपाईँहरूले गएर सोध्नुहोस्, अहिले पनि चाहिँ नि भान्से कारबारी राखेको छ हाम्रो मान्छे
अवसाततिर ए
अहिले पनि। अब अहिले चाहिँ तपाईँको चाहिँ सम्झेर लाँदाखेरि जुन विदेशी खोलो पहिला नम्बर काम पाएन विदेशमा जाने। अब त्यसले गर्दाखेरि पहाडमा यति माटो के किन्नु, मधेसतिर घुम्यो, अब एक कट्ठा किन्यो घर बनायो, अनि गाडी किन्यो, अब सबै त्योतिर अब बिग्रिँदैछ,
सुविधा भोगी हुन थाल्यो मान्छे होइन?
त्यो बिग्रिँदैछ। अब कसरी भन्दा यो पिक्चर होलहरू जति बन्यो नि चित्रालय बारेको दमकमा गदमा थिएन त्यतिखेर चाहिँ बेडाङ्गी देखेको गदको पेटी जम्मै बिग्रियो। तत्कालीन पछि सुध्रियो, अहिले पछि सुध्रे सुध्रेर अहिले गद अहिले।